के टी सर्टले।
टी सर्ट ए भनेर पाँचमा पढ्दा के के कुरा मुखमा हात ल्याएर सिकिरहेको छौ? अनि अरू?
डिसिप्लिन।
डिसिप्लिन के? ए यो को देशी?
देसी आएन। अलमल।
अनि तिम्रो अनुशासनै यो भर्खर के भन्थ्यो पारिजात पढेको डिसिप्लिन।
अनि जिस्काउँदा।
ल पारिजातमा गएर मैले यसलाई पढाइ सम्बन्धी भिडियो बनाएको थिएँ। अहिले त्यो भिडियो चाहिँ डिलिट आएर भन्छ क्या, बेइज्जत हुन्छ मेरो, मलाई दिदीले गाली गर्छ नचल। अनि तैँले पढ्नु पऱ्यो क्या भाइ, मैले तँलाई पढाइ सम्बन्धी सोधेको थिएँ, डिलिट आन डिलिट ए आया, के गर्ने अरे नचलाउने आया, अहिले नि तेरो अहिले ए छोड भने यसले मलाई लुछे भाइ, अब पिट्ने के पिट्ने नचल भने
डिलिट हान्न।
के डिलिट हान्ने? यहीँ चल, मैले भनेको कुरा पास भएछ भने डिलिट हानिदिन्छु ल, हुन्छ कि नै? मैले डिलिट गरेन अनि त के हुन्छ र? ल टिकटक सिक्नु हाल्थेँ।
युट्युबमा हाल्नु पर्थ्यो।
किन टिकटकमा के हुन्छ?
के हुन्छ?
युट्युबमा कसैले हेर्दैन, टिकटकमा हेर्छ भनेर युट्युबमा हाल्नु, टिकटकमा नहाल्नु भन्छ। त्यसमा के गल्ती गरेस् तैँले भन्ला?
टिकटकमा हालेको मैले हेर्नु लाग्छ यस्तो। यसले गाँजा खान्छ नि, गाँजा।
अनि अरू?
चुरोट नि खान्छ।
अरू?
चुरोट रक्सी नि खान्छ। आमालाई भनिदिनु पर्छ क्या यसको।
अनि अरू?
भर्खरै गयो भन्दिनँ।
यहीँ छ, यहीँ छ, यहीँ छ।
10। जसले भिडियो बनाउँदैछ त्यसले सिक्नुपर्छ क्या।
के भन्छ हौ यो मान्छेले? मैले के सिक्नुपर्छ भन ल? मलाई के भन्छ?
लाइक सब्सक्राइब गर्नु ल।
मेरो युट्युब च्यानलको नाम के हो?
तेज छेत्री।
यो तेज छेत्री घर कहाँ हो?
बुङ्ची।
बुङ्ची भन्ने कुन ठाउँ हो?
कपिलवस्तु।
नमस्ते गर्द कान्छा, नमस्ते।
नमस्ते।
सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज मिति 2000 कति हो? 82 चैत महिना कति कति जान्छ?
12 महिना।
कति कति हो? नगर क्या, नगर।
26 गते।
26, अलिक फास्ट भन्नु गर। 26 गतेको दिन म आज भिडियो बनाइरहेको छु। हाम्रो भाइ मनिष छेत्रीसँग म छु र मेरो हाम्रो अर्को प्रिय भाइ नवीन छेत्रीसँग छु। आज म कन्टेन्टै छैन, यत्तिकै फाल्टुमा यहाँ जङ्गलमा त नै खेतमा, अहिले खेतमा तत्काल खेतमा बाख्रा हेर्दैछु। अनि भाइ तिमी कहाँ पढ्छौ?
सिद्धार्थ ए पारिजात।
पारिजात पढ्छौ। पारिजात कति टाढा छ यहाँदेखि?
त्यही बनगाई हो कि अब थाहा भएन घर ठिकाना।
तिमी बनगाई पढ्छौ, बुङ्सीको मान्छे बनगाई गइरहेछौ, यो गलत गरिरहेछौ भाइ। आफ्नो नजिकको विद्यालय छोडी छोडी 1 किलोमिटर लाग्छ तिम्रो सिद्धार्थ बुङ्सी जान, लाग्छ कि नै?
लाग्दैन, 5 मिनटमा पुग्छु।
5 मिनट लाग्छ भने तिमी त्यहाँ पारिजातमा कति टाइम लाग्छ भन?
आधा घन्टा।
आधा घन्टा न अझ धेरै लाग्छ। तिमी त यहाँदेखि हिँड्दै 5 मिनट लाग्छ, बसमा पो आधा घन्टा लाग्छ, हिँड्दै जाने भने त 3 घन्टा लाग्छ। लाग्छ कि नै?
लाग्दैन 3 घन्टा।
कति लाग्छ भन्नु त ल?
आधा घन्टा।
अरे हिँड्दै के?
घन्टा, आधा घन्टा, 1.5 घन्टा, ए 2.5 घन्टा।
2-3 घन्टा लाग्छ भाइ। यार तिमी झुट नबोल।
2.5 घन्टा लाग्छ, 2.5 घन्टा।
तिमी आफ्नो यहीँ घर नजिकको स्कुल छाडी छाडी तिमी पारिजातमा किन गएको छौ?
थाहा भएन।
थाहा भएन कि तिमी पैसा कति तिर्छौ भाइ?
पैसा त थाहा भएन, 5000।
महिनाको 5000? अनि त्यतिको महँगो महँगो 12 पञ्चा 60, 60,000 तिम्रो खेर गएन। कति 60,000 कति कक्षामा पढ्छौ?
पाँचमा।
पाँचमा पढ्दा 60,000 लाग्यो भने छमा पढ्दा त 80,000 लाग्छ होला बाबा।
कहाँ लाग्छ? एउटा डिस्काउन्ट हुन्छ त अनि।
के के डिस्काउन्ट हुन्छ होला?
डिस्काउन्ट त्यही आर्मीको सशस्त्रको डिस्काउन्ट लाग्छ त्यही हो।
सशस्त्रकोले मान्छे खोलेको, शिक्षालाई व्यापार बनाइरहेको छ, शिक्षालाई व्यापार। सशस्त्रको मान्छेले खोले आएर स्कुल।
एकजनालाई मात्रै।
एकजनालाई।
सशस्त्र।
शिक्षालाई बिजनेस भइरहेछ र सबैले आफ्नो घर नजिकको स्कुलमा चाहिँ विद्यार्थी भाइहरू पढाउनु पर्छ, छोराछोरीहरूलाई। बोर्डिङ स्कुललाई अब सरकारी स्कुलमा पनि बोर्डिङ स्टाइलले अब पढाइ हुनु पऱ्यो र टाढा होइन, आफ्नो घर नजिकको स्कुलमा चाहिँ पढाउनु पऱ्यो। हाम्रो सिद्धार्थ माविमा भाइ तिमी पढ्छौ पढ्दैनौ भन?
पढ्थेँ है क्या टी सर्टले।
टी सर्ट ए भनेर हुन्छ र बाबु यार, तिमी एक कक्षा एकचोटि पढ्नु, त्यसपछि नपढ्ने।
3 वर्ष पढेँ।
अनि 3 वर्ष पढ्दा तिमीलाई त्यहाँ के भयो? पढाइ कहाँ राम्रो छ, सिद्धार्थमा छ कि पारिजातमा छ?
दुइटैमा।
दुइटैमा छ।
सिद्धार्थकोमा धेरै साथी छन्, पारिजातकोमा पनि छन् छन त।
तिमी पारिजात पढ्न लागेको कति भयो?
1 वर्ष।
1 वर्ष यो। अब म 2 वर्ष।
ए 2 वर्ष।
अब मम्मी म यहीँ बुङ्ची पढ्छु भन्ने भन्छ कि भन्दैनौ? किन दिनुहुन्न?
यहाँ दुईचोटि पढ्ने के।
पढ न यहीँ आफ्नो नजिकै स्कुल पढ, तिमी टाढा किन जान्छौ?
मम्मीले हानिदिनु भयो।
तिमी आफू भन्ने मम्मी म यहीँ नजिकै स्कुलमा राम्रोसँग पढ्छु, बाख्रा हेर्न म बरु 2 घन्टा जाम्ला, तर मलाई पढ्ने टाइम दिनु, म राम्रोसँग पढ्छु, पढेर डाक्टर बन्ने हो कि पाइलट बन्ने हो कि फुटबलर बन्ने हो कि बाख्रा हेर्न गोठालो बन्ने हो, त्यो मेरो हातको जिम्मा हो, मलाई पढ्न दिनु यहीँ नजिकै स्कुलमा भन्ने। सक्छ कि नै भन्न यो सिद्धार्थ माईमा पढ्छु भनेर भन्न सक्दैनौ? किन सक्दैनौ? तिमीले 5मा पढ्दा के के कुरा सिक्यौ ल पारिजातमा गएर? त्यही मुखमा हात ल्याउन सिकिरहेको छौ। अनि अरू
डिसिप्लिन।
डिसिप्लिन के? यही हो डिसिप्लिन, हातमा मुखमा औँला कोचार्नु पर्छ नि, डिसिप्लिन यही हो अनुशासन तिम्रो? भन त। केही बोल्दैनौ, लाटो छौ।
छुइनँ।
अनि फेरि छुइन के बाबु?
छुइनँ।
तिमी कति क्लास पढाएर छोड्या?
10।
के हो साप्रा देखाउँछ हौ, गाली गर्छ केटा। भागो भागो, हामी चाहिँ जङ्गलमा भन्छ कि भाइ, हामी कहाँमा भन्छ?
खेतमा।
खेतमा चाहिँ म जान्दैछ भाइ,
आज त मेरो बाख्रा पनि छैन।
बाख्रा छैन। अनि यत्तिकै डुल्न आएको?
खेल्न आएको।
के खेल्न आएको?
फुटबल।
फुटबल खेल्न आएको। फुटबल खै त अनि?
देशी आएन।
को देशी?
अलमल।
अनि तिम्रो अनुशासनै यो भर्खर के भन्थ्यो पारिजात पढेको डिसिप्लिन।
अनि जिस्काउँदा देशी हो त। अनि
तिम्रो भएन भाइ, भएन। तिमीले भर्खर पारिजातमा के कुरा सिक्यो भन्दा के भन्ने थियो आफै भन त?
डिसिप्लिन।
अनि तिमीले अनि आफ्नो साथीले त्यही भन्ने हो?
सबैले भन्छन्। मैले
अरे बाबु भएन भएन भएन, तिमीले पढेको अह यो बुद्धिमा हो यो दिमागमा घुसेन। दिमागलाई राम्रोसँग युज गर्न सिक ल बाबु।
त्यो त अब
त्यो त के अब
जसले भिडियो बनाउँदैछ त्यसले सिक्नुपर्छ क्या।
के भन्छ हो यो मान्छेले? मैले के सिक्नुपर्छ भन ल।
गाँजा खानुहुन्न, चुरोट खानुहुन्न, अनि फेरि रक्सी खानुहुन्न, त्यही सिक्नुपर्छ।
अनि अरे अनि अरू
खुब भन।
अनि अरू
त्यो भन्न डिआरएसमा जाने, हुक्का खाने, आउने होइन।
अनि अरू मेरो युट्युब च्यानललाई के भन्छ?
लाइक सब्सक्राइब गर्नु ल।
मेरो युट्युब च्यानलको नाम के हो?
तेज छेत्री।
यो तेज छेत्रीको घर कहाँ हो?
बुङ्ची।
बुङ्ची भन्ने कुन ठाउँ हो?
कपिलवस्तु।
होइन भन्न हल्ला नगर न, आफ्नो परिचय दिए क्या राम्रोसँग ल।
के भन्ने? मेरो नाम मनिष बहादुर छेत्री हो। म कक्षा 5 मा पढ्छु। मेरो स्कुलको नाम पारिजात इङ्ग्लिस बोर्डिङ स्कुल हो। म कक्षा 5 एमा पढ्छु।
कतिचोटि त्यही कक्षा 5 अनि लास्टमा त ए के भयो, कतिचोटि भन्नुहोस् त, राम्रोसँग दिनुहोस् है परिचय।
अनि फेरि
अनि अनि
मेरो घर बुङ्ची हो। मेरो घरको वार्ड नम्बर 1 हो, बारङ्गा 1 नगरपालिका। अनि फेरि मेरो घर एउटा पालपाली टोलको बिचमा छ। अनि मेरो युट्युबको नाम के अरे मनिष अनि 1@ डन हो। हान्नुला। अनि फ्री फायरको बाघको फोटो आउँछ, त्यसमा लाइक सब्सक्राइब गरिदिनु ल।
तँले राम्रोसँग आफ्नो परिचय दिन सकेनौ बाबु, राम्रोसँग तिमीले दिन सकेनौ। के लाग्छ तिमीलाई, दिन सके जस्तो लाग्छ कि दिन सकेन जस्तो लाग्छ?
मलाई दुइटा लाग्छ।
दुइटै लाग्छ। तिमीले पारिजात इङ्ग्लिस स्कुल हो कि नेपाली सरकारी?
प्राइभेट।
प्राइभेट भन्नाले बोर्डिङ।
भनेको
अनि त्यहाँ अब नेपाली सिस्टममा हुँदैन, इङ्ग्लिस सिस्टममा पढाइ हुन्छ।
नेपाली सिस्टम हुन्न।
हुन्न?
हुन्न, हुन्छ।
हुन्छ। तिमी नेपालीमा पढ्छौ कि इङ्ग्लिसमा पढ्छौ?
दुइटैमा पढ्छौँ।
के भन्छ हौ कान्छोले, दुइटैमा पढ्छौ? ए
किनकि नेपाली पिरियडमा नेपाली पढ्छौँ, इङ्ग्लिस पिरियडमा इङ्ग्लिस पढ्छौँ।
अँ त्यो त भनिस्, तर सामाजिक इङ्ग्लिसमा पढाउँछ कि नेपालीमा पढाउँछ?
नेपालीमा।
अनि विज्ञान?
साइन्स होइन, विज्ञान।
सरहरू अलि इङ्ग्लिसमा लेक्चर दिनुहुन्छ कि नेपालीमा लेक्चर दिनुहुन्छ?
केमा?
सबै विषयमा के?
नेपाली र सामाजिकमा त नेपालीमै हो, अरूमा त इङ्ग्लिसमा।
कतिवटा
म्याथमा फेरि नेपाली र इङ्ग्लिस दुइटै।
सब्जेक्ट कतिवटा हुन्छ?
सातवटा।
सातवटा के के हो?
सामाजिक, हेल्थ, जिके।
एक, जिके।
एउटै हो हेल्थ र जिके, अनि कम्प्युटर, ग्रामर। पिरियड छ, सातवटा हुन्छ। बुक चाहिँ धेरै छन्।
कतिवटा छन् बुक?
बुक त रोक्नुहोस्। सामाजिक, science, math, grammar, computer, GK, health, अनिखेरि व्याकरण, नेपाली।
व्याकरण, नेपाली के भन्छ आज केटाकेटी के मलाई बेवकुफ बनाउँछ, यिनीहरू आफै बेवकुफ हुन्छ कि?
इङ्ग्लिस 10वटा हुन्छन्। अनि अझ एउटा बौद्ध शिक्षा।
10वटा हुन्छन् र 11वटा भन्छ यसले त। यो आजभोलिको पढाइको सिस्टम चेन्ज भएर मलाई थाहा छैन हो। तँ कुन सब्जेक्ट ठिक लाग्छ, सजिलो?
सजिलो साइन्स।
साइन्स। सोधौँ त तँलाई। ध्वनि नाप्ने यन्त्र के हो?
मलाई के थाहा छ त, हामीलाई पढाए पो।
पढाएनन्।
त्यो बुकमा चाहिँ छैन त।
के छ यार, पिण्ड भनेको के हो भन् त ल? 5 कक्षामा त छ पिण्ड। पिण्ड
छैन।
पिण्ड अनि 5 कक्षामा किन नहुने? आयतन भनेको के हो भन् त ल?
आइतन छैन के, त्यस्तो छैन हाम्रो।
ध्वनि भनेको के हो भन् त ल?
ध्वनि त्यो पनि छैन।
प्रकाश भनेको के हो भन् त ल?
प्रकाश भनेको पाँचवटा प्रकाश हुन्छन्, त्यही हो व्याकरणमा। भनौँ र?
अँ, भन् त ल।
नाम, सर्वनाम।
तैँले कुन सब्जेक्ट सजिलो लाग्छ भनेकोस्?
साइन्स, नेपाली।
यसले म पारिजात पढेको भाइ, अँ तेरो पढाइ के अरे गाह्रो छ। कति भनिस् तैँले महिनाको? 5000 भनिस् होइन? वर्षमा त 60,000 आउँछ।
5000 हुन्छ, 3000 डिस्काउन्ट।
तेरो भएन, 60,000मा 3000 डिस्काउन्ट त 57,000मा त यही हो पढेको बाबु इङ्ग्लिस मिडियममा।
3000 डिस्काउन्ट कति के अरे, एक महिनाको 3000 डिस्काउन्ट।
बाबु तिम्रो पढाइ उज्जवल म देख्दैन।
5000।